देउबा आर्जु राणाको त्यतिकै कुटाइ खाएकै होइन रहेछ क्या, यो घरभरि पैसा रहेछ। अनि कहाँ रहेछ पैसा? त्यहाँ थियो पैसा।
Black money.
सुरुङ, देउबाको घरभित्र सुरुङ रहेछ है ल।
खजौँ खजौँ, केही न केही चाहिँ होला यहाँ। ल देउबाको हिरा खाने हो। यहाँबाट आउनु, हेर हिरा खाने हो है, हिरा खाने, हिरा सेर बहादुर देउवाको हिरा खाने हो है। यो भनेको पैसा ब्ल्याक मनीको यहाँ पनि छ पैसा है।
सेर बहादुर देउवाको घरमा भेटिएको पैसा सबै एआईबाट बनाइएको अभिव्यक्ति दिएपछि केपी शर्मा ओलीको चर्को आलोचना भइरहेको छ। उनले उक्त पैसाका सबै भिडियो एआईबाट बनाइएको र त्यो सबै फेक हो भनेर अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्तिपछि केपि ओली यतिसम्मको झुट बोल्दा रहेछन् भन्ने समेत प्रमाणित भएको छ। उक्त भिडियोका बारेमा आधिकारिक परीक्षण रिपोर्ट नआए पनि सिधाकुरा.com र अनलाइन खबर लगायतका मिडियाले गरेका स्थलगत रिपोर्टिङ र भिडियोले उक्त पैसा र भिडियो सक्कली भएकै प्रमाण बोल्छ। सँगै एआई प्रविधिमा राखेर उक्त भिडियो चेक गर्दा समेत कुनै पनि एआईको प्रयोग नभएको पाइएको छ। तर ओलीले भने यस्तो अभिव्यक्ति दिएपछि उनको आलोचना भइरहेको छ।
जस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भनेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
पहिलो कुरो कसको घरबाट निस्क्यो? मेरो त निस्किएन।
होइन, हजुरको होइन, तर पनि मेरो भनाइ चाहिँ नेताहरूको घरबाट निस्क्यो त्यति चाहिँ हो नि त, त्यो भ्रष्टाचारको।
देशभरि सुन्नुहोस् न, सबैको जिम्मा त मैले, सुन्नुहोस् न, सबैको जिम्मा त मैले लिन सक्दिनँ। तपाईँले यहाँ बाटो ठेका लिएको छ र भ्रष्टाचार गर्नुभएछ भने त मैले त थाहा पाउँदिनँ। अर्काले के गर्छ मैले त थाहा पाउँदिनँ। थाहा पाएका बेला कारवाही गर्ने हो, थाहा पाउँदिनँ। एउटा कुरा मेरोबाट निस्किया होइन, अर्कोबाट को कोबाट निस्क्यो त मैले सबै थाहा पाउने कुरा भएन। अर्को कारोबार त मैले थाहा पाउँदिनँ नि त। अर्को कुरा धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ। अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि नि त। त्यस्तै 1000, 2000, 4000, 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तोको पछाडि धेरै भर पनि पर्नु हुँदैन।
अनि यसमा तपाईँले भन्दै गर्दाखेरि त्यतिखेरकै अवस्थामा पत्रकारहरूले लाइभ पनि दियो होइन, एक दुई दिन पछि पनि गएर ती डढेका टुक्राहरू देखायो होइन, त्यसमा चाहिँ अब हामीले त्यो एआई भनेर चाहिँ मलाई चाहिँ विश्वास लागेन होइन। त्यो अब त्यो तपाईँहरूको होइन मूल्याङ्कन के छ र अब आउने दिनहरूमा ती डढेका पैसा त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ यदि तपाईँ अब निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो भने चाहिँ?
होइन, जुन सुरुङ भनेर देखायो पैसा राख्ने प्रमाणित भएका सबै भ्रष्टाचारी हामी अनुसन्धान गर्छौँ, प्रमाणित रूपमा भ्रष्टाचारी देखियो भने कारवाही गर्छौँ।
त्यो
मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। अब मैले भित्रभित्र त घर घरमा कसले गरेको छ, कारोबारमा कसले गरेको छ थाहा पाउँदिनँ, थाहा पाएका दिन कारवाही गर्छु।
तर जुन कि त्यो अवस्थामा त डढिएको स्वयं सबै जनताले छर्लङ्ग देखियो नि त।
मैले अघि नै भनिसकेँ, सुन्नुहोस् न,
त्यसले अब त्यो होइन तपाईँको एउटा जिज्ञासा त्यो एआई हो, तर एआई होइन, त्यो पत्रकारले त प्रष्ट देखाएको छ नि त।
कति देखायो, के देखायो?
जस्तो डढेको खरानीहरू, त्यो पानी मुनिका ट्याङ्कीहरू होइन, जस्तो अन्डरग्राउन्डमा राखेकाहरू र अब कोठाभरि, अनि जस्तो अब प्रचण्डकैमा पनि त्यसरी नै अब सिलिङ फुटाएर छरेर छरेकाहरू देखियो होइन।
त्यो चाहिँ झुटो हो, त्यो चाहिँ झुटो हो।
अब खरानीहरू त अब त्यो देखिएकै हो। अनि यस्ता अब कार्य गर्नेहरूलाई तपाईँहरूले अब कारवाही गर्नुहुन्छ हुन्न?
त्यस्तो रहेको छैन। अहिलेको त यो कुनै पत्यारिलो छैन कुराहरू, सबै मन फिजाउने कुराहरू छ।
देउवाको घरमा 24 गते बिहान करिब 10:30 देखि 11:30 को बीचमा तोडफोड र आगजनी सुरु भएको थियो। यही क्रममा आन्दोलनकारी सो निवासमा पहिलो तलाको पश्चिम मुहाडाको उत्तर, दक्षिण र पूर्व तथा पूर्वोत्तरतर्फको कोठाको बीचको भागमा रहेको पैसा राख्ने कोठामा प्रवेश गरेका थिए। पैसा राखेको भल्टबाट निकालिएको र जलेको पैसा गनिसाध्य नै नभएको भन्ने तथ्य हो। देउवाको घरमा पुगेका तिनै स्रोतले देउवाको घरमा खिचेको पैसा जल्दै गरेको अवस्थाको भिडियो सार्वजनिक गर्दैछौँ। जुन भिडियोमा जल्नु अघि करोडौँ कालोधन राखेको भल्टमै आन्दोलनकारी पुगेर पैसामा आगो लगाएपछिको अवस्था देख्न सकिन्छ। यो भिडियो हेर्नुहोस्।
ल हेर्नुहोस् यहाँ।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
यो रेकर्डमा रहोस्।
सबैजनालाई मेरो तर्फबाट नमस्ते। यो भिडियो चाहिँ तपाईहरुसम्म आयो भने धेरैभन्दा धेरै सेयर र रिपोस्ट गरेर हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकोसम्म पुर्याइदिनु होला। उहाँले चाहिँ केही दिन अगाडि आफ्नो भोट माग्ने क्रममा मिडियासम्म आफ्नो विचारहरू राख्नु भएको रहेछ। उहाँको प्रश्नको उत्तर दिन, उहाँलाई जवाफ दिन म आएको छु। मेरो जवाफ तपाईहरुलाई कस्तो लाग्छ ध्यान दिएर सुन्नुहोला अनि आफ्नो राय विचार जे छ कमेन्टमा छोड्न चाहिँ नबिर्सिनु होला। उहाँले भन्नुभएको रहेछ, जेन्जी आन्दोलनमा सेर बहादुर देउवाको घरमा भेटिएका पैसा डढेको जुन फोटो भिडियोहरू छ यी चाहिँ सबै एआईले गरेका हुन्, एआईले बनाएको हो, यो चाहिँ रियल होइन, फेक हो भनेर भन्नुभएको रहेछ। म पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँले पनि केही महिना अगाडि मिडियामा आएर भन्नुभएको थियो, जेन्जी आन्दोलनमा चाहिँ मेरो जन्मथलो जलाइयो, मेरो बुवा बस्ने घर जलाइयो, सर्वोच्च अदालत जलायो, सिंहदरबार जलायो, यी जति पनि जेन्जीहरू छन् यी अपराधीहरूलाई कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर माग राख्नु भएको थियो। त्यो पनि त सबै एआईले नै गरेको रहेछ नि त। सेर बहादुर देउवालाई पनि उडी उडी अनि उहाँको श्रीमतीलाई नि उडी उडी किक पनि एआईले नै दिएको रहेछ। अनि तपाईँहरू किन यो जेन्जीहरूले गरेको भनेर तपाईँहरू किन जेन्जीहरूलाई कारवाहीको माग गर्नुहुन्छ? रह्यो अर्को कुरो, तपाईँलाई हरेक नेपाली जनताले विश्वास गरेर माया गरेर बाका उपनाम पनि दिएका हुन्, तर त्यो बाको तपाईँले नामको बेइज्जत गर्नुभयो। त्यसैले तपाईँको त्यो नामको स्वरूप परिवर्तन भएर अहिले नेपाली जनताले तपाईँलाई हिरा अझ माथिको माथिको स्तरमा राखेर चाहिँ तपाईँलाई नेपाली सबै जनताले चाहिँ केपी शर्मा ओली बा हिरा हुन्, नेपालका डायमन्ड हो। यस्तो बहुमूल्य अमूल्य चिजलाई चाहिँ हामीले सुरक्षितसँगले खाल्डो खनेर जमिन मुनि गाड्नुपर्छ भनेर अहिले नेपालीहरूको माग छ। तपाईँले नै यो ठाउँमा पुर्याउनु भएको नेपालीहरूलाई, तपाईँलाई नेपालीहरूले विश्वास गरेर भोट पनि दिएका हुन्, यत्रो वर्ष तपाईँको आश पनि गरेका हुन्, तपाईँले रेल पनि कुदाइदिनु भयो होइन, सबै रेल कुदाएर रेलमा नेपाली जनतालाई हालेर सबैलाई सलात्त चिपालिदिनु भयो। अब धेरै चिप्लेर परै पुगिसके नेपाली जनता, अब तपाईँको फेरि भ्रममा आउने छैनन्। तर सबैले तपाईँलाई मन पराउँछन्, एकदम मन पराउँछन्, तर जीवित होइन, मरेको। तर म साँच्चै भन्न चाहन्छु, म तपाईँलाई जीवित हेर्न चाहन्छु। तपाईँको यदि दुईटै किडनी फेल भएछ भने मेरो दुईटै किडनी लगाएर पनि म तपाईँलाई जीवित देख्न चाहन्छु, किनकि तपाईँलाई एकचोटि देखाउनु छ। यो देश जुन तरिकाले तपाईँहरूले खोक्रो बनाउनु भयो नि, यो देशलाई भर्दा यो देश कति सुन्दर हुन्छ। यो देशलाई जुन तरिकाले तपाईँहरूले घाँटी निचर्नु भएको छ नि, यो देशको सास भर्यो भने यो नेपाल देश कति सुन्दर देखिन्छ। अनि तपाईँहरूले सोच्न बाध्य हुनुहुनेछ कि हामीले यो काम किन गरेनौँ त, पहिल्यै यस्तो गरेको भए हाम्रो देश त्यहाँदेखि यस्तो हुने रहेछ, यस्तोदेखि उस्तो हुने रहेछ, हामीले पनि प्रगति गर्न सकिने रहेछ, हाम्रो पनि देश यति सुन्दर हुने रहेछ भनेर पश्चातापको गिट गिट भएको म तपाईँहरूलाई हेर्न चाहन्छु। यति जेल चाहिँ तपाईँहरू बाँच्नै पर्ने हुन्छ। त्यही भएर सबै नेपाली जनताहरूलाई चाहिँ आउने निर्वाचनमा चाहिँ सही ठाउँमा सबैजनाले मतदान गरिदिनु होला, सही ठाउँमा भोट हालिदिनु होला। तपाईँहरूले योपालि भोट फेर्नुभयो भने यो देश फेरिनेछ, यो देशले मुहार फेर्नेछ। तपाईँहरूले हाम्रोलाई होइन, राम्रोलाई प्राथमिकता दिनुपर्ने हुन्छ योपालि। त्यही भएर तपाईँहरूको बहुमूल्य भोट चाहिँ काहीँ पनि खेरो नफाल्नु होला। जति पनि पुराना दलका व्यक्तिहरू छन् उहाँले तपाईँहरूलाई धेरै सेवा सुविधा दिइसक्नुभयो होइन। अब हामीलाई पुग्यो, यति भयो, हामीलाई इनफ। सबैजनालाई जति पनि लाग्छ, जति पनि जाना हुनुहुन्छ उहाँहरू सबैजनालाई पुगिसक्यो होला उहाँहरूको सेवा सुविधा। अब आउने नयाँ पुस्तालाई पालो दिउँ, सबैजनाले सही ठाउँमा भोट हालौँ, सही मान्छेलाई हामीले ठाउँमा पुऱ्याउँ, अनि हाम्रो बल्ल हाम्रो देश, हाम्रो देशको मुहार र हामी नेपाली जनताले सुख पाउँछौँ। त्यही भएर यो पालिको भोट तपाईँहरूको खेरो नजाओस्, सही ठाउँमा भोट हाल्नुहोस् भन्दै सबैजनालाई जय माटो, जय श्रम संस्कृति, जय नेपाल, जय देश।
केपि ओली फेरि फर्किएका छन्, तर नयाँ योजना लिएर होइन, उही पुरानो धुलो जमेको र बारम्बार फेल खाइसकेको उही 6 महिनाभित्र घर घरमा ग्यासको पाइप। पहिलो पटक प्रधानमन्त्री हुँदा केपि ओलीले एउटा सपना बेचेका थिए। त्यो सपना यति गुलियो थियो कि नेपाली जनताले सिलिन्डरको लाइन बिर्सेर भित्तामा पाइप खोज्न थालिसकेका थिए। अब सिलिन्डर बोक्नु पर्दैन, काँध दुखाउनु पर्दैन, घर घरमा ग्यासको पाइप जोडिदिन्छु। ताली बज्यो, सिटी बज्यो, मान्छेले भने नेता होस् त यस्तो। तर आज सोध्नुहोस् त आफैलाई, त्यो भाषण गरेको कति वर्ष भयो? ओलीजी एक पटक होइन, दुई पटक होइन, चार चार पटक प्रधानमन्त्रीको कुर्सीमा बसिसके। तपाईँको भान्सामा ग्यासको पाइप आयो कि अझै सिलिन्डर नै बोक्दै हुनुहुन्छ? कुरा गफको होइन, कुरा नियतको हो। एक पटक प्रधानमन्त्री हुँदा समय पुगेन भन्न पाइन्छ, दुई पटक हुँदा गठबन्धनले दिएन भन्न पाइन्छ, तर 4 पटक प्रधानमन्त्री भइसकेको मान्छेले आज फेरि उही मञ्चमा उभिएर उही लवजमा मलाई प्रधानमन्त्री बनाऊ, 6 महिनामा पाइप जोडिदिन्छु भन्दा लाज लाग्नुपर्ने होइन?
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
30 वर्ष अकुत लुटेर राज्य चलाउन नसकेर जनताको हत्या गर्ने हत्याराको नयाँ स्किम सुन्नुहोस्।
प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
चिल्लो घोषणा मात्र
होइन, होइन, म कहिले त्यसो गर्दिनँ।
यसको पुरानो स्किम बिर्सिनु भयो भने यो पनि सुन्नुहोस्।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
हामीलाई भेडा बनाउन कति सजिलो रहेछ थाहा पाउनु भयो होला नि। उता कन्काएको 100 मिटर पुल 20 वर्षमा बनाउन सकेको छ। जनतालाई रेलको सपना देखाएर जग्गा रोक्का गरेर अर्को बिजोग बनाएको छ। देशमा सबैभन्दा धेरै पासपोर्ट बनाउने झापाबाटै छन्, हरेक घरबाट विदेशमा छन्। अनि हाम्रो मिडिया यस्ता अपराधीकै तलुवा चाटेर बस। देश र जनतालाई कति अन्याय भएको होला त। यतिका वर्षमा यिनीहरूले गरेको भएको सही सूचना बेलामा दिएको भए आज देश र जनताको खर्बौं लुटिने थिएन। यिनीहरू जेलमा हुन्थे अनि सही नेताले देश चलाउने थिए। यसलाई जनताको हत्या गर्ने, देश लुटेर कंगाल बनाएकोमा कति वर्ष जेल हुनुपर्छ तपाई मलाई कमेन्ट गर्नुहोस्।
40 जना 76 जना मरेको कुरा सरले किन गर्नु भएन? बडो समस्या यहाँ छ के भौतिक संरचनाको कुरा गर्नुहुन्छ, सिंहदरबार पहिला पनि जल्या हो, देश पहिला पनि जल्या हो, मान्छे त्यति मरेको थियो पहिला। तपाईँको छोरछोरी त्यहाँ परेको भए तपाईँले भन्नुहुन्थ्यो सिंहदरबारको कुरा। यहाँ कस्तो समस्याजनक आपत्तिजनक मान्छेहरू छन् अनि अराजकता हामी जस्तोले मचाए होइन। बडो समस्याजनक कुरा हो सर, होइन? तपाईँले 76 जना मरेको कुरा त्यहाँ बोल्दा भए म यहाँ उठेर बोल्थिनँ। तपाईँ सिंहदरबार जलेको बोल्नुहोस् ठिक छ के समस्या भन? आपत्तिजनक मान्छेले अराजकता मचाए होइन। आज म यहाँ उभिएर बोल्दै गर्दा सायद म जलाउन नगएको मान्छे भएर म यहाँ बोल्दैछु होइन, मसँग त्यो छ। तपाईँले पनि त्यतिको औचित्य राख्नुहोस् कि मान्छे पनि मरेछ भन्ने स्वीकार गर्नुहोस्। दण्डनीयताको कुरा गर्नुहुन्छ भने कसले मान्छे मार्यो, आदेशको कुरा गर्नुहुन्छ, कसले आदेश दियो नि देश जलायो, कसले आदेश दियो नि मान्छे मर्यो, त्यो कुरा पनि गर्नुहोस् न सर। रूपान्तरणको कुरा गर्नुहुन्छ तपाईँले, व्यवस्था होइन अवस्था परिवर्तन गर्न मान्छे परिवर्तन हुनुपर्छ। तपाईँ मान्छे आज पनि परिवर्तन हुन पुग्नुहुन्न भने किन चाहियो यो बहस भनेको होइन? मान्छे आज पनि हजुर अराजक हुनुहुन्छ, अराजक हामी होइन। मलाई अरू केही समस्या छैन, तपाईँले आफ्नो मन्तव्यमा मान्छे मरेको कुरा मात्रै राख्दै भयो, म यहाँ उभिएर बोल्नेवाला थिइनँ के होइन। मान्छे मरेको कुरा राख्नुहोस्, शहीदलाई शहीद भन्नुहोस्। तपाईँले गरेको आन्दोलन आन्दोलन, हामीले गरेको आन्दोलन चाहिँ टेरोरिजम भयो। आज आएर हरेक कुरामा तपाईँले गरेको आन्दोलनमा चाहिँ जियो पोलिटिक्स मिसिन्न, हामीले गरेको आन्दोलनमा मेरो खातामा कसले 1 करोड 1 करोड डलर राखिदिएछ भने म यहाँ बोल्दै गर्दा बडो समस्याजनक कुरा हो कि सर यो। कम्तीमा मान्छे मर्यालाई होइन अलिकति सम्मान गर्नुहोस् के। गएर टिचिङमा हेर्नुहोस्, मान्छेहरू प्यारालाइज भएर बसेका छन्। आर्यघाटमा गएर हेर्नु भएको भए हुन्थ्यो के, रत्नचोकमा गएर त्यो दिन बिचमा बस्या भए हेर्नुहुन्थ्यो होला के के भयो थियो भन्ने। हाम्रो हातमा रगत थियो, रगत बगाएको तपाईँहरूले हो।
नभाग्या भए के गर्थे त सुशीलाजीहरूले या अरूले के गर्थे त? ल म नभागेको भए के गर्नुहुन्थ्यो उहाँहरूले? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्या भए के गर्नुहुन्थ्यो? हुन त भाषा सुनिया छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुन्नु नि त एकपल्ट, नभाग्या भए के गर्ने मन थियो? जेन्जी नेताहरूलाई सोध्छु म, सुशीला कार्कीजीहरूलाई के गर्ने मन थियो?
30-35 वर्षसम्म शासन गरेर हामी तपाईँको नाति नातिनाको उमेरका छौँ क्या। हामीले भ्रष्टाचार विरुद्धको आवाज उठाउँदा, हामीले सुशासनको माग गर्दाखेरि तपाईँले हामीलाई जवाफ होइन क्या, गोली फर्काउनु भएको छ क्या। हाम्रा दाजुभाइ दिदीबहिनी मार्नु भएको छ के, हामीलाई पङ्क्ति गोलीले छेड्या छ के। अनि अहिले आएर ग्यासको स्किम आयो चुनाव आएपछि। हामीलाई जनता मार्ने सरकार चाहिँदैन। हामी बाँच्यौँ भने गुइठा बालेर पनि भात पाक्छन् क्या हाम्रो घरमा। तर मान्छे मरेर गएको खोइ अब त्यो फिर्ता आउँछन् भने त्यो आमाको कोख फेरि भरिन्छ, त्यो छोराछोरी ती बा आमाले पाउँछन्, हामीले ती दाजुभाइ दिदीबहिनी पाउँछौँ। अब लाज पचेको बुढो।
घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन, घर घरमा घन्टी।
हो, मैले पनि त्यही भने हो के, घन्टी त मन्दिरमा बजाउनु पर्छ, गाउँघरमा होइन है। अनि तिमीलाई पनि नि थारो बुढो, किडनी फेल बुढो, तिमी त आकाशमा जानुपर्ने होइन र चुनाव लड्नको लागि। अनि तिम्रो त सूर्य छ त नि, कहाँ यहाँ आएको हौ तिमी? तिमी जानुपर्ने हो नि त मासतिर, चुनाव त्यतै लड्दा भइहाल्थ्यो। चिन्ह त तपाईँको सूर्य छ, आकाशमा हुनुपर्ने पताल यहाँ यता संसारमा किन भयो, यो जमिनतिर किन भयो? होइन हौ, कसैले त यो अनि अर्को जीवन मारेर अर्को जीवन फालेर आफ्नो जीवन बचाउने यो थारा बुढो यो सन्तान बिनाको बाउलाई चाहिँ कसैले कोल्याप गरेर माथि पुऱ्याइँदैन हौ। मासतिरै चुनाव लडोस्, मासतिरै जितोस् क्या। हुन त के गर्नु हौ, अब सूर्य भनेको शक्तिशाली है, एकदम ताप अब हुन्छ नि सूर्य, उसले शक्ति दिएर चाहिँ, शक्ति चाहिँ दिएर उसले भनौँ न शक्ति लिएर चाहिँ हजार पटक जितेको होला नि त, देश चलाउने भएको होला होइन। तिमी त खासमा त मासतिर जानु भने चुनाव लड्न पठाऊ, भोलिको दिनमा स्वर्गलोकतिर जानुपर्ने मान्छे नर्कलोकतिर जितेरै जाला क्या। त्यही भएर बेलैमा चाहिँ कोल्याप्स गरेर माथि माथि चुनाव लड्नलाई मासतिर जाओस् हो, त्यही भने है, त्यही भने राम्रोसँग बुझ। म फेरि घन्टी सन्टीको कसैको पनि झोले झोले नि होइन नि, फेरि ध्यान दिएर सुन। म बस उज्यालो नेपाल, संसारलाई उज्यालो चाहिन्छ, देशलाई उज्यालो चाहिन्छ है। हामी उज्यालो बिना केही पनि गर्न सकिन्न, त्यही भएर देशलाई चाहिने भनेको उज्यालो, उज्यालो।
घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने।
घामको काम पनि आकाशमा हो, अझ किडनी सिडनी ड्यामेज भएको कामै नदिने हत्यारावाला घामको त यहाँ नेपालमा अथवा पृथ्वीभरिमा काहीँ कामै छैन, सिधै माथि गए हुन्छ सोरिएर। यस्तो यस्तो घामहरू त झन् हाम्रो नेपालमा न कुनै देशमा चाहिँदै नचाहिने घामहरू हो।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
लाज शरम नभएको धतुवा बुढो अझ पनि म प्रधानमन्त्री भए भने म ग्यास फ्रीमा दिन्छु अरे। म नेपाली जनतालाई कति मूर्ख बनाउन सकेको। अनि यत्रो 5-5 चोटि प्रधानमन्त्री हुँदा चाहिँ तेरो बाउले रोकेको थियो र अनि तैँले ग्यास दिनस्? अस्ति त रेल ल्याउँछु फेरि ग्यास बनाउँछु, राम त्यही कुरोकै फेरि यसलाई लाज शरम भन्ने चिज हुँदैन। आमामामा यस्तो यस्तो नेताहरूले चाहिँ कसरी लाज शरम बेची खाएको होला है। भोलि पर्सि मरेपछि नर्क स्वर्ग कहाँ पुग्छु भन्ने कुराको पनि टुङ्गो नभएको अझै पनि जनतालाई झुक्क्याउनलाई म प्रधानमन्त्री भएपछि फेरिमा तेरो बाउको कम्पनी छ यसले। अनि त्यो ऋषिको बुढीले पनि हामीले जितेपछि घर घरमा ग्यास फ्रीमा अरे। यस्तो यस्तो कुराहरूमा विश्वास गरेर अब पनि भोट दिने चाहिँ जनतै मूर्ख हो, अरू हुँदैन।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।